सप्तकोशी नदीमा पानीको बहाव केही दिन यता तीव्र रूपमा बढेको छ। केही दिन यता भएको लगातार वर्षाका कारण कोशीमा पानीको बहाव तीव्र वृद्धि भएको हो। पूर्व पहाडी जिल्लामा केही दिन यता लगातार वर्षा भइरहेको छ। तराईका जिल्लामा पनि उस्तै अवस्था छ। त्यसकारण कोशीमा पानीको बहाव तीव्र रूपमा बढेको छ। शुक्रबार मध्याह्न गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 1,76,080 क्युसिकको पानी थियो। शनिबार करिब 1,20,000 क्युसिक पानीको बहाव थियो। पानीको सतह बढ्न थालेपछि निकास दिनका लागि ब्यारेजका 56 मध्ये 26वटा ढोका खुल्ला गरिएको छ। पानीको बहाव लगातार बढिरहेको कोशी ब्यारेज स्थित एक प्रतिनिधिले बताएका छन्। कोशी ब्यारेजमा पानीको बहाव बढेसँगै 26वटा ढोका खोलिएको छ। उता भारततर्फको भूभाग डुबानमा परेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव र मनसुनी न्यून छापी रेखा नेपाल नजिक रहेकाले देशैभर वर्षा भइरहेको छ। यता भारतीय बाँधका कारण वर्षौनी नेपाली बस्ती डुबानमा पर्ने गरेका छन्। मनसुन सुरु भएसँगै असारदेखि असोजसम्म झापादेखि कञ्चनपुरसम्म भूभागमा बस्ने नेपाली बाढी आउला वा डुबान होला भन्ने चिन्ताले राम्ररी निदाउन सक्दैनन्। यो समस्या वर्षौंदेखिको भए पनि सरकारले भने कुनै पहल गरेको छैन। सीमाका बासिन्दालाई लक्षित गरेर योजना पनि सरकारले बनाएको छैन, जबकि यस विषयमा प्रेरित र विभिन्न सरकारी निकायले बारम्बार घचघचाइरहेका छन्। भारतले बाँध खोलेपछि दार्चुला सदरमुकाममा सयौं घरबार तथा दर्जनौं सरकारी कार्यालय बगाउँदा अरबौंको क्षति पुगेको थियो 2070 सालमा। यो गल्ती पटक पटक नदोहोरियोस्, भारतले यस्तो गल्ती नदोहोऱ्याओस्। सप्तकोशीमा खतराको घन्टी बजेसँगै ढोकाहरू खोलिए। त्यसैगरी भारतले पनि आफ्नो बाँध फुकाएपछि नेपालका विभिन्न भूभाग डुब्न सक्ने खतरा बढ्दै गएको छ। गत शुक्रबार मात्रै गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको विपद जोखिम तथा न्यूनीकरण कार्यकारी समिति बैठकमा नेपाली सेनाले भारतीय अनधिकृत संरचनाबाट आउन सक्ने समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको थियो। अनधिकृत संरचना भत्काउन सरकारले भारतसँग प्रभावकारी कूटनीतिक पहल गरेको छैन। नेपाली भूभाग डुबानमा पर्ने गरी भारतले 28औं स्थानमा ठूला ठूला बाँध र तटबन्ध बनाएको छ। अन्य विभिन्न स्थानमा जमिन गाँसेर सडक बनाएको छ। यसले नेपाल हुँदै दक्षिणतर्फ लग्ने नदी नालाको प्राकृतिक बहाव थुप्रिने गर्छ र यता नेपालतर्फ डुबान हुने गर्छ। नेपालबाट भारततर्फ बग्ने करिब 60वटा नदी तथा खोलामध्ये अधिकांशको बहाव रोक्न भारतले सीमावर्ती क्षेत्रमा एकतर्फी संरचना बनाएको छ। भारतले संरचना अन्तर्राष्ट्रिय नदीहरूको पानी प्रयोग सम्बन्धी 1967 विपरीत बनाएको छ। यस्तै संयुक्त राष्ट्र सङ्घको Convention on the Law of the Non Navigational User of International Watercourse 97 अनुसार सीमावित क्षेत्रमा कुनै एक मुलुकले अर्को मुलुकलाई असर पर्ने गरी संरचना बनाउन पाइँदैन, बनाउनु परे पूर्व सहमति लिनुपर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार यी अन्तर्राष्ट्रिय कानुन अनुसार एक मुलुकले अर्को मुलुकबाट प्राकृतिक तथा मानवीय क्रियाकलापका कारण हानि नोक्सानी पुर्याउने वा पानीको सतह बढ्ने गरी सीमाको तल्लो र माथिल्लो 8-8 किलोमिटर क्षेत्रभित्र एकतर्फी संरचना बनाउन पाइँदैन। यी सबै अन्तर्राष्ट्रिय कानुनमा नेपाल र भारत दुवै मुलुकको हस्ताक्षर समेत गरेका छन्। मेची नदीमा 10 गजा नजिकै बजारी क्षेत्रमा भारतले धमाधम बाँध बनाइरहेको छ। बाँधले मेची नगर नगरपालिका 7 को करिब 100 घर जोखिममा परेका छन्। निर्माणाधीन भारतीय बाँधबारे मेची नगरपालिका बेखबर छ र ती किनारका घर कच्चिरहेका छन्। स्थानीय बद्रीप्रसाद उप्रेतीका अनुसार त्यस ठाउँमा विपन्न वर्गका समुदाय बसोबास गर्छन्। भारतीय बाँधका कारण स्थानीय समुदाय जोखिममा पर्ने निश्चित छ। वडा अध्यक्षले 10 गजामा बाँध बनाएको आफूलाई थाहा नभएको बताएका छन्। यसअघि भारतले वडा 7कै नजिक मेची पुलको पूर्व दक्षिण क्षेत्रमा करिब 1200 मिटर बाँध बनाएपछि जसबाट केही घर र खेतीयोग्य जमिन डुबानमा परेका थिए। मेची नगर क्षेत्र 4 डाँगीको मिलनचोक क्षेत्रमा समेत भारतले गत वर्ष नै बाँध बनाएको थियो। भारतीय कोशी योजनाले 3 वर्ष अघि कोशी ब्यारेकभन्दा तल पूर्वबाट बग्दै गरेको नदीको तल च्यानल खनेर पश्चिमी तटबन्ध नजिक लग्यो।
कोशी ब्यारेजभन्दा दक्षिण कोशी पूर्वबाट 2 किलोमिटरमा भारतीय भूमि पर्छ, तर पश्चिमतर्फबाट कोशीलाई बगाउँदा नेपालतर्फ ब्यारेजदेखि हनुमाननगर झन्डै 19 किलोमिटर पार गरेर मात्र भारततर्फ प्रवेश गर्छ। 2 वर्ष यता कोशीको पानी पश्चिमी तटबन्धबाट बग्न थालेपछि कोभरगाडा टापुमा पर्ने गरेको छ।
हनुमाननगर र पुरा मलमलियातिरका बस्तीका 3000 भन्दा बढी परिवारमा डुबानमा परेका थिए। सप्तरीको तिलाथेमा 10 गजालाई मिचेर भारतले 4 वर्षअघि बाँध निर्माण गरेपछि नेपालीले डुबान हुने भन्दै प्रतिकार गरेका थिए।
प्रशासनिक तहबाट भने बाँध निर्माण रोक्न पहल हुन सकेको छैन। 10 गजासँग जोडेर सीमा सडकका नाममा भारतले बनाएको बाँधका कारण ठाडो नदीको बहाव रोकिँदै आएको छ। त्यसबाट तिलाथी, ओइलापी, बिलिही लगायतका बस्तीमा 2500 परिवार प्रभावित भएका छन्। भारतले आफ्नो भूमि जोगाउन बाढीका बेला बाँधको उचाइ थप्ने गर्छ। गत वर्ष अविरल वर्षाले प्रदेश नम्बर 2 का सीमावर्ती अधिकांश भूभाग डुबानमा परेका थिए। पर्साको एक गाउँपालिका 4 वडा वर्षातमा सधैँ डुब्ने गरेका छन्। भारतीय सीमासँग जोडिएका ठाउँहरूमा 8 फिटसम्म पानी जम्ने गरेको गाउँपालिका अध्यक्ष विजय चौरासियाले बताएका छन्। उनका अनुसार सीमासँग जोडिएका भारतीय रेलवे ट्र्याक र 2वटा भारतीय नहरका कारण वर्षातमा डुबान भइरहेको छ।